एभरेस्ट निकाको प्राइभेट लिमिटेड नेपाल र हाम्रा
कोभिडपछि मेलाले यो काठमाडौँ मात्र होइन, नयाँ प्रविधि पनि भित्र्याउन अगाडि बढाउन सक्ने।
सुनदेखि लिएर कोष्ठदेखि लिएर।
नेपाल हस्तकला महासङ्घद्वारा आज आयोजित 18
खाना उद्योग महासङ्घका वरिष्ठ उपाध्यक्ष श्री उमेश प्रसाद सिंहज्यू।
धेरै धेरै बधाई छ। यसै गरी आर्थिक वर्ष 2000 योगदान पुर्याउने निकासीकर्ता श्री कस्मिक एक्सपर्ट स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरूको योगदानको कदर गर्दै यहाँ छु। त्यसै गरी श्री साडल ट्रेडर्सबाट श्री चन्द्रबहादुर थापाज्यू, उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। श्री नरेश लाल श्रेष्ठज्यू, उहाँलाई पनि जोड। निर्यातकर्ता श्री मोडर्न ह्यान्डिक्राफ्ट नेपालका श्री कुबेर उत्कृष्ट निकासीकर्ता एभरेस्ट फेसनबाट महेश्वर श्रेष्ठज्यूलाई पनि मञ्चमा उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। व्यक्तित्वहरू र त्यसै गरी।
नेपालको गरिमा र पहिचान राखेको मौलिक परम्परागत अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। यस व्यवसायले प्राचीन कालदेखि नै आय र रोजगारी सिर्जना गरेर मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसका साथै हाम्रो प्राचीन कला, संस्कृति, सिप र परम्परागत विविधलाई समेत सुरक्षित राख्दै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट पहिचान स्थापना गर्ने सकारात्मक भूमिका निर्वाह गर्दै आएको मैले पाएको छु। हस्तकला व्यापारको प्रवर्धनले रोजगारी सिर्जनामा महत्त्वपूर्ण योगदान पुर्याउनुका साथै निकासी विस्तारबाट विदेशी मुद्रा आर्जन गरी व्यापार घाटा घटाउन केही हदसम्म पनि योगदान दिने विश्वास लिएको छु। सार्वजनिक निजी साझेदारी मोडमा नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल हस्तकला महासङ्घको संयुक्त आयोजनामा प्रत्येक वर्ष सञ्चालन हुँदै आएको यो हस्तकला व्यापार मेलाले नेपाली हस्तकला सामानहरूको बिक्री बजारमा पहुँच विस्तार गर्दै हाम्रा हस्तकलाको प्रवर्धन गरेको छ। हस्तकलाको क्षेत्रमा आफ्नै विशिष्ट पहिचान भएको मुलुकको रूपमा स्थापित भएको छ। यसका लागि महासङ्घ, यससँग सम्बन्धित सङ्घ संस्था तथा वस्तुगत संस्थाहरूले हस्तकलाका विभिन्न विधाहरूको सिपलाई थप परिमार्जन गर्दै बजारको माग सम्बोधन गर्ने गरी अघि बढ्न आवश्यक छ। साथै हाम्रा मौलिक सिप हस्तान्तरणका लागि तालिम र अभिमुखीकरणका थप कार्यक्रमहरू आयोजना गर्दै नयाँ पुस्तालाई प्रशिक्षित गर्नु आवश्यक छ। सार्क हस्तकला विकास केन्द्रको भवन निर्माण कार्य नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट पुरा भइसकेको छ। केन्द्र सञ्चालन आएपछि हस्तकला उद्यमी व्यवसायहरूलाई वस्तु विकास, उत्पादन विविधीकरण, गुणस्तर प्राधिकरण, व्यवसाय विकास मेला प्रदर्शनीमा सहभागिता भएर सेवा प्रदान गर्ने अपेक्षा लिएको छु। साथै यसका लागि सम्बन्धित निकायहरूले एक आपसमा समन्वय गरी हस्तकला उद्यमी तथा व्यवसायहरूलाई आवश्यक सहजीकरण हुने विश्वास लिएको छु। अहिले मैले मेला हेर्दा आउँदाखेरि अत्यन्तै सुन्दर कपडाहरू देखेँ मैले। अघि मैले यो च्याङ्राको पस्मिना पनि अत्यन्तै राम्रो देखेँ, बनाएको देखेँ मैले। यस्तै चाहिँ कोटहरू पनि अत्यन्तै कोटहरू बनाएको भए किन किन जस्तो लागेको छ, तर अब यो फिट हुन्छ हुँदैन भन्ने कुरा छ। त्यस्तै चाहिँ नि यहाँ त्यस्तै चाहिँ नि कलाहरू छन्, मूर्तिहरू त्यस्तै अत्यन्त सुन्दर मूर्ति छ, बुद्धको छ, गणेशको छ, अरू सबैको मूर्तिहरू चाहिँ कति कति राम्रो सुन्दर मूर्ति दिइआएका छन्। त्यसैले चाहिँ नि यो अत्यन्तै सुन्दर यो हस्तकला नेपालको यसको भविष्य अत्यन्त, जस्तो हामी कहाँ अल्लो छ, हामी कहाँ चाहिँ नि धेरै चाहिँ क्यानाबिसदेखि लिएर धेरै कुराहरूबाट कपडाहरू बन्न सक्छ भन्छन् चाहिँ नि यहाँ चाहिँ नि। त्यसैले चाहिँ नि यो नेपालमा हामीसित चाहिँ नि यस्तै महत्त्वपूर्ण चाहिँ नि उपलब्धिहरू हुन सक्छन्। हामीले यो हस्तकलालाई हामीले अझ विकास गर्न सक्यौँ। र कहिलेकाहीँ के हुन्छ भने आधुनिक फेसनसँग मिल्ने पनि बनाउनु पर्ने हुन्छ। त्यस कारण त्यस्तै किसिमको चाहिँ कपडाहरू, लुगा कपडाहरू महिलाहरूलाई लाउने, लोग्ने मान्छेहरूलाई लाउने पनि त्यस्तो चाहिँ कपडाहरू पनि फेसनसँग पनि म्याच खाने कपडाहरू बनाउन सक्नु भनेदेखिलाई त्यसले पनि चाहिँ वास्तवमा आकर्षण अझ बढ्नेछ भने त्यस्तै चाहिँ अरू कुराहरूमा पनि त्यो कला पनि चाहिँ अरू नेपालभरमै पनि हुनसक्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा पनि राख्न सक्नु राम्रो हुनेछ। र यसको लागि चाहिँ मलाई लाग्छ केही समस्या छ भनेदेखिलाई यो के अरे यो चाहिँ ट्याक्स सम्बन्धी समस्या छन्, त्यसलाई हामीले निराकरण गरेर सहजीकरण गर्ने विश्वास दिलाउँदै गर्न चाहन्छु। अब चाहिँ यो व्यापार मेला सुरु भएको छ। कोभिडको कारणले बावजुद पनि यो मानिसहरू यस्तो उपस्थित भएको छ। त्यसका लागि यो चाहिँ व्यापार मेलाको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
शेरबहादुर देउवाज्यू, विशिष्ट अतिथि। प्रत्येक वर्ष वार्षिक कार्यक्रम रूपमा हस्तकला चाहन्छु। खास गरी यस
यसै गरी आजका यस कार्यक्रमका अतिथि काठमाडौँ
नेपाली हस्तकला व्यवसायीहरूले स्थानीय स्रोत साधनको प्रयोग गरी ससाना औजारले नेपालको कला संस्कृति जीवनशैली झल्किने ढुङ्गा र धातुका मूर्तिहरू, काठबाट बनेका विभिन्न काष्ठकलाहरू, तामाङ सभ्यताका थानका चित्रहरू, मिथिला सभ्यताका चित्रहरू, पस्मिना, गलैँचा, ढाका कपडाका विभिन्न सामानहरूको उत्पादन तथा निर्माण गरी विदेशमा निर्यात व्यापार गरी देशको चिनारी र प्रचारको साथै विदेशी मुद्रा देशभित्र भित्र्याउन सफल भएकोमा म सम्पूर्ण हस्तकला व्यवसायी मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
गर्दछौँ।